Hello everyone and welcome to the new batch SEE 2082। आज चाहिँ मैले कोशी प्रदेशको सोल्युसन भिडियो लिएर आइसकेको छु। कम्पलसरी म्याथमेटिक्स सब्जेक्टको SEE 2081 मा सोधिएको क्वेसन्सहरूको सोल्युसन। र यस अगाडि मैले अरू प्रदेशको पनि सोल्युसन दिनै सकेको छु यो च्यानलमा। सो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो च्यानलको भिडियोमा चाहिँ गएर प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र यसमा जति पनि सोल्युसन्सहरू लिएको छ अथवा राखिएको छ, टाइप गरेको छ, त्यो चाहिँ सबै जति जुन एन्सर्सहरू छ त्यो चाहिँ एसईको एन्सर सिटलाई रेफरेन्स लिएर एसईको एन्सर सिट जुन टिचर्सहरूले युज गर्नुहुन्छ एन्सर सिट चेक गर्नलाई त्यसको रेफरेन्स लिएर चाहिँ यहाँ राखिएको छ। सो यहाँ भएको जति पनि एन्सर छ त्यो सबै अप्रुभड एन्सर हो। यहाँ भएको एन्सरलाई हेरेर तपाईँले एसईमा मार्क्स चाहिँ कसरी दिइन्छ, कसरी मार्किङ स्किमहरू हुन्छ त्यो पनि बुझ्न सक्नुहुन्छ है त। So without any delay let's start. Question number 1. In a survey of a group of 360 students, 100 students like basketball game only, 60 like cricket game only, and 100 do not like any of the two games. If B and C denote the set of students who like basketball and cricket game respectively, then what is the value of and B intersection, sorry, union C complement? Write it. So first of all, given चाहिँ कतिजना छ जम्मा, N U is equals to 360 students. So N only basketball, that is 100, and N only 60, sorry, N only cricket game is 60, and who do not like any of the game is B union C को complement है। So that is 100. Okay, दुईटै मन पराउने गेमहरू चाहिँ विद्यार्थीको सङ्ख्या मानौँ x हो। Let the number of students who like both games, that is N B intersection B x है। सो एन ओन्ली बी चाहिँ 100 छ, एन ओन्ली सी भनेको 60 छ, दुईटै मन पराउने भनेको एक्स एन्ड कुनै नमन पराउने भनेको बाहिर लेखियो, that is 100। अनि टोटललाई एड गरिदिनु भयो भने के आउँछ? टोटल स्टुडेन्ट्स आउँछ कि आउँदैन? 360। किन एड गर्यो भने चाहिँ यहाँ एक्सको भ्यालु निकाल्नलाई एड गर्यो है। सो एक्सको भ्यालु यहाँबाट निस्किन्छ, 100 हुन्छ। त्यसपछि क्वेसन नम्बर डीमा आउँ त। If everyone who is not interested in any game like cricket game, so cricket कुनै मनै नपराउने विद्यार्थी चाहिँ कति थियो पहिला? 100 जना। 100 जना क्रिकेटमै एड भइदियो भने कतिजना भयो? 160 जना भयो नि त होइन। So is not interested in any game like cricket game in the second survey and found others to be same. र अरू चाहिँ क्वान्टिटीहरू सबै सेम हो, यो मात्रै फरक भयो। सो भनेपछि के निकाल्नु भनेको छ? What would be the number of students who like at least one game, means N only B र एन ओन्ली सीको सम निकाल्नु भन्दैछ। सो एन ओन्ली सी भनेको नयाँ कति आयो? 60 plus 100, that is 160, र एन ओन्ली बी पहिलाकै हो 100। सो यसलाई एड गर्नुभयो भने 260 आउनु जान्छ है। ओके, क्वेसन नम्बर 2 तिर आउँ। Rajan borrowed a loan of rupees 10,000 from Ram for 2 years at the rate of 10% simple interest. रामसँग चाहिँ सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको दरमा लियो अनि उसले चाहिँ के गर्यो फेरि? Rajan lent the same sum for same time and same rate of interest compounded annually to Sam. अब चाहिँ पैसा दिँदाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चक्रे ब्याजको दरले चाहिँ अरूलाई दियो है। सो भनेपछि सिम्पल इन्ट्रेस्ट ठुलो हो कि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हो? यसको दुईवटा एन्सर हुन्छ है। फर्स्ट इयर हो भने फर्स्ट इयर भनेपछि 1 इयर मात्रै हो भनेपछि दुइटै सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट उस्तै हो, सेम हुन्छ। सेकेन्ड इयर पछि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट बढ्छ है सिम्पल इन्ट्रेस्टभन्दा। सो 2 वर्षको लागि दियो भनेपछि त्यसलाई केही न केही प्रफिट हुन्छ। एक वर्षको लागि दिएको भए कम्पाउन्ड इन्ट्रेस्टकै दरले दिएको भएपछि फाइदा हुँदैन थियो है। So according to the given context, which interest is more among simple interest and compound interest for 2 years? So यहाँ क्वेसनमा क्लियरली भनिदिएको छ है 2 इयर्स। यहाँ नभनेको भए दुइटै सेम हुन जान्छ। फर्स्ट इयरको लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट सेम नै हुन्छ, सेकेन्ड इयरदेखि चाहिँ बढ्न थाल्छ है। How much profit did Rajan get during the transaction of 2 years? So Rajan चाहिँ कति पाउँछ भनेपछि राजनले दिँदाखेरि सिम्पल इन्ट्रेस्टको दरमा दिएको थियो। सिम्पल इन्ट्रेस्ट भनेपछि PTR by 100, principal 10,000, time भनेको 2, आर भनेको 10 डिभाइडेड बाई 100 गर्नुभयो भने रुपिस 2000 आउँछ। त्यसै गरी अझै के सोधेको छ? How much profit did Rajan get during the transaction? So profit कसरी निकाल्ने? उसले कम्पाउन्ड इन्ट्रेस्टमा दियो नि त स्यामलाई होइन त। सो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने CI is equals to P into 1 plus R by 100 power T minus 1, T भनेको 2 भयो, रेट भनेको 10, प्रिन्सिपल भनेको 10,000, निकाल्नु भयो भने 2100 निस्क्यो। सो कतिको प्रफिट भयो भने हेर्नुहोस् त, यो 2000को ब्याज, यो 2100को ब्याज, मिन्स 100 रुपियाँको फाइदा भयो है।
How much more interest should Sam need to pay to Rajan if Rajan had lent the amount at semi annual compound interest? Semi भन्दाखेरि के हुन्छ यहाँ चाहिँ फर्मुला चेन्ज हुन्छ, 1 plus R by 200 को पावर 2t minus 1 हैन त। Principal that is 10,000, 1 plus rate भनेको 10 over 200 र पावर 2t हैन त। सो 10,000 ब्राकेटमा कति हुन जान्छ 1.05 raised to the power 4 minus 1 गर्नुभयो भने 2155.062 आयो। कति इन्ट्रेस्ट ज्यादा पे गर्नु पऱ्यो? पहिला 2100 थियो, अहिले चाहिँ 2155 रुपियाँ .062 भयो भनेपछि 55 रुपियाँ 06 भयो, .06 होइन त, 6 पैसा। So question number 3, the population of a village is 20,000. The population increases by 2% annually in the village. बढ्ने दर चाहिँ 2% हो। If the initial population is P, growth rate is R per annum and population after T years is PT, then write the formula to find the PT. So कसरी लेख्न सकिन्छ? फर्मुला सिधा सिधा सोधेको छ। So PT is equals to P1 plus R by 100 raised to the power T, कि त 1 plus R percent लेख्न नि भयो। After how many years the population of the village will be 2808? So पहिला फर्मुला आयो, त्यसपछि भ्यालु राख्यौँ हामीले 2808 र यसको 20,000 यो साइड गयो भने डिभाइडमा जान्छ। 1.0404 चाहिँ 1.02 को कतिको पावर हो, अब क्यालकुलेटरमा राखेर चेक गर्ने, यसकै पावर चाहिँ यहाँ आउनुपर्छ है। फेरि सो 2 राखेर हेर्ने, 3 राखेर हेर्ने, 4 राखेर हेर्ने, यतिसम्म चाहिँ आइपुग्छ है। सो 2 राख्दाखेरि आयो 1.02 को power square, that is 1.02 नै भयो। अब दुइटै बेस सेम छ भने पावर पनि सेम हुन्छ। Equating powers we get t equals to 2 years. कि त लगको फर्मुला युज गर्नु पऱ्यो। मैले बागमती प्रदेशको सोल्युसन निकाल्दाखेरि लगको फर्मुला युज गर्न भनेको थिएँ, इनकेस तपाईँलाई थाहा भएन भने, न त थाहा हुने गरी नै सोधे हुन्छ। हाम्रो सिलेबसमा 2 देखि 4 भित्र नै सोध्ने गर्छ पावर, त्योभन्दा बेसी सोध्दैन है। क्वेसन नम्बर सीमा पर्सेन्ट मात्रै चेन्ज गरिदिएको छ है। 3% भइदियो भने कति पपुलेसन हुन जान्छ? 3% राखिदिने र निकाल्यो भने कति भयो? पहिला कति थियो? 20,808, अहिले कति भयो? 21,218 अथवा 21,218। डिफ्रेन्स निकाल्नु भयो भने 410 होइन त। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस् त के भनेको छ। According to the currency exchange rate, the buying rate of 1 American dollar was यति and selling rate was NRS 137.25 in a certain day. अब जस्तै मसँग अमेरिकन डलर छ भने मैले ब्याङ्कमा बेच्न गएँ अमेरिकन डलर, नेपाली लिन गएँ भनेपछि त्यहाँ चाहिँ पर्चेजिङ रेट अथवा बाइङ रेट लाग्छ कि सेलिङ रेट लाग्छ? सेलिङ रेट लाग्छ कि बाइङ रेट लाग्छ भन्नुहोस् त। त्यहाँ चाहिँ के लाग्छ? ब्याङ्कले के गर्दैछ त्यो हेर्ने। हामीले बेच्न गयो भने ब्याङ्कले किन्यो कि किनेन? सो बाइङ रेट लाग्छ है। अमेरिकन डलर ब्याङ्कले किन्यो हामीसँग, हामीले बेचिदियो होइन त। बेच्यो भने त सेलिङ रेट भन्ने सेन्स आउँछ। तर हामीले के गर्यौँ भने त्यसले सरोकार हुँदैन। ब्याङ्कले के गर्दैछ? ब्याङ्कले किन्दैछ अमेरिकन डलर छ, त्यहाँ के लाग्छ? Buying rate. अब जस्तै हामीले नेपाली रुपी छ अनि के गर्न गयो भने चाहिँ अमेरिकन डलर लिन गयो, अमेरिकन डलर चाहिँ बाई गर्न गयो, त्यहाँ बाइङ रेट लाग्दैन नि, के लाग्छ? सेलिङ रेट लाग्छ। किनकि हामीले के गर्दैछौँ त्यसले सरोकार हुँदैन। ब्याङ्कले के गर्दैछ? हामीले अमेरिकन डलर बेच्दैछ, सो सेलिङ रेट लाग्छ त्यहाँ है। सो क्वेसन नम्बर एमा हेर्नुहोस् त, what rate buying or selling is use when you exchange American dollar. So American dollar exchange गऱ्यो भने हामी ब्याङ्कलाई के गर्यो? बेच्यौँ। तर ब्याङ्कले के गर्यो? अमेरिकन डलर किन्यो नि त हामीसँग। त्यहाँ चाहिँ के हुन्छ? बाइङ रेट हुन्छ है। So how many Nepalese rupees अथवा Nepali rupees can American tourist get by exchanging $1,000? Multiply गरिदिन सक्नुहुन्छ त्यसको केबाट? बाइङ रेटसँग है त। बाइङ रेट कति छ? 136.13 छ। सो मल्टिप्लाई गरिदिनु भयो भने कति आउँछ? 1,36,130 रुपिज आउँछ। अब उसले खर्च गर्यो अरे, यति खर्च गर्यो अनि बचेको चाहिँ फेरि अब एक्सचेन्ज गराउन गयो अमेरिकन डलरमा। एक्सचेन्ज गराउन गयो मिन्स त्यसले ब्याङ्कसँग के गर्न गयो? लिन गयो। सो ब्याङ्कले के गर्यो? सेल गर्यो। त्यतिखेर सेलिङ रेट लाग्छ है। सो बच्यो कति उसँग नेपालिज रुपिस? हेर्नुहोस् त, माइनस गरिदिने 34,312 रुपियाँ 50 पैसा बच्यो। अब यहाँ चाहिँ कुन रेट लाग्छ? सेलिङ रेट लाग्छ होइन त। ब्याङ्कले अब उसलाई अमेरिकन डलर दिन्छ, सेल गर्छ। सो डिभाइड गरिदिनु भयो भने कति डलर दिन्छ अरे? $250 दिन्छ होइन त। So question number 5, a group of students constructed a square based pyramid shaped tent having a length of base side 24 meter and vertical height 5 meter. So how many triangular surfaces are there in the square based pyramid? 4 हुन्छ। Find the slant height. Pythagoras theorem use गर्न मिल्यो अथवा सिधै फर्मुला युज गर्दा नै भयो, h square plus a by 2 को होल स्क्वायर।
ए भनेको कति रहेछ? 24, 24 by 2 भयो भने त 12 को स्क्वायर अनि हाइट भनेको 5 मिटर। सो गऱ्यो भने 13 मिटर आउँछ, 1 3 13 होइन त। So area of triangular faces कति हुन जान्छ? 2AL, 2 times ए भनेको कति छ हामीसँग? 24, एल भनेको 13, मल्टिप्लाई गर्नुभयो भने 624 मिटर स्क्वायर। र सोधा के छ? What is the total cost of clothes required to make a triangular face surfaces at the rate of rupees 125 per square meter? So triangular faces को एरियासँग मल्टिप्लाई गरिदिनु भयो रेट होइन त, 78,000 आयो। In the given figure, फिगरमा हेर्नुहोस् त, डायमिटर दिएको छ, यसको हाफ गर्नुभयो भने के हुन्छ? रेडियस आउँछ, 12 meter is the radius and height of the cylinder कति दिएको छ? 24 meter. Height of the cone कति दिएको छ? 16 मिटर। यसको रेडियस कति आउँछ? यसको जति रेडियस हुन्छ यसको पनि त्यति नै रेडियस हुन्छ, that is 24 छ भने चाहिँ यसको 12 यसको मिटर रेडियस छ भने यसको पनि 12 मिटर रेडियस नै हुन जान्छ। Write the formula to find the volume of a cone, that is 1 by 3 pi r square h. Find the volume of the cone in the given object. त्यसको लागि त रेडियस आयो नि त हामीलाई। सो रेडियस कसरी निकाल्ने? त्यसले 24लाई नै हाफ गर्ने, यसको जति रेडियस त्यति नै यसको रेडियस, that is 12 metre. अब 1 by 3 pi r square एचको सबैको भ्यालु राखिदिनु भयो भने pi is 22 by 7, r is 12 square अनि एच भनेको 16 राखिदिनु भयो भने कति आउँछ? 241.2413.71 meter cube. क्युबमा राख्ने है त युनिट, भोल्युमको क्युबमा, एरियाको स्क्वायरमा। भोल्युम अफ सिलिन्डर त्यसै गरी के हुन्छ? पाई आर स्क्वायर एच, आरको भ्यालु कति? 12को स्क्वायर, आरको स्क्वायर भनेपछि 12को स्क्वायर, हाइट भनेको 24 गर्नुभयो भने कति आउँछ? 10,861.71, sorry 71 meter cube. Volume of remaining wood in cylinder कति बाँकी रहन्छ? यो दुइटालाई सब्ट्र्याक्ट गर्नुभयो भने 8448 मिटर क्युब हुन्छ होइन त। त्यही सोधेको थियो होइन त। If the given wooden cylinder is drilled out in the given conical shape, what will be the volume of the remaining wood in the cylinder? Cylinder नै ड्रिल गरेर के बनायो भने चाहिँ, कोन बनायो भने कति चाहिँ भोल्युम बाँकी बस्ला भनेर भनेको छ होइन त। सो माइनस गऱ्यो भने त एन्सर आउँछ। Question number 7, the length of the wall is 10 meter, width is 0.5 meter and the height is 2 meter. Bricks of size 25 cm, 12 cm and 8 cm are used to build the wall. Also 1 by 10 part of the wall is occupied the clay points. How many bricks are required to construct the wall? Find it. And the पहिला भोल्युम अफ ब्रिक्स निकाल्नु पर्यो, मल्टिप्लाई गरिदिँदा हुन्छ होइन त। त्यसपछि भोल्युम अफ वाल निकाल्नु पर्यो। हेर्नुहोस् त, यसलाई पनि मल्टिप्लाई गरिदिँदा हुन्छ L into B into H. तर युनिट हेर्नुहोस् त चेन्ज छ कि छैन? यहाँ सिएम क्युबमा युनिट छ, यहाँ मिटर क्युबमा युनिट छ, त एउटै युनिट पार्नु पऱ्यो नि। फेरि volume of wall without clay joints घटाउनु पऱ्यो नि त होइन। 10 मिटर क्युब माइनस के छ 1 by 10 part of the wall होइन, 1 by 10 part of the wall, 1 by 10 of 10 meter cube, that is 9 meter cube बच्छ होइन त। सो नम्बर अफ ब्रिक्स कतिवटा हुन्छ? नम्बर अफ ब्रिक्स कसरी निकाल्ने भनेपछि volume of wall divide by volume of brick गरेर, सो मिटर क्युबलाई सेन्टिमिटर क्युबमा लगिदिने होइन त, युनिट सेम हुनु पऱ्यो नि। अनि जम्मा कतिवटा आउँछ? 37,050, sorry 3750वटा ब्रिक्स आउँछ। The cost of BRICS कति हुन्छ? Estimate the cost of bricks use in the wall at the rate of 14,500 per thousand bricks. एउटा ब्रिक्सको निकाल्नु पऱ्यो नि त, एउटा ब्रिक्सको कति हुन्छ? 14,500 by 1000, अनि कतिवटा ब्रिक्स आयो इन्टु त्यति गरिदिने 3750, that is rupees 54,375 आउनु गयो। क्वेसन नम्बर 8 हेरौँ त। Ramesh deposits the amount in a cooperative for 7 days by increasing the amount every day, double than the previous day. He deposited rupees 10 on the first day. Double गर्दै गइरहेको भनेपछि अफकोर्स जियोमेट्रिक सिक्वेन्स होला है। 10, 20, 40 मिन्स कतिले बढिरह, मल्टिप्लाई 2 ले बढिरहेछ होइन त। On the third day and so on till the seventh day. What type of series is formed from the deposit amount according to above context? So geometric मैले भने नि सकेँ। How much amount will Ramesh deposit by the end of 7 days? How much means sum निकाल्न भनेको छ होइन त। So sum S7 निकाल्नु भन्यो भने चाहिँ ARN minus 1 divided by R minus 1, 2 ले मल्टिप्लाई भइरहेको means common ratio is 2 and first term is कति छ 10 होइन त। एन भनेको 7 डेसम्म निकाल्नु भनेको छ, फर्मुलामा भ्यालु राखिदिनु भयो भने 1270 आउँछ। त्यसै गरी के भनेको छ, if Ramesh withdraw the amount deposited by 4 days, how much will he receive at the end of 7 days? 4 डेको निकालिसक्यो भनेपछि S4 निकाल्नु पऱ्यो नि त पहिला, S4 यति निस्किन्छ होइन त। सो रिमेनिङ अमाउन्ट कति हुन्छ? 1270 माइनस 150 गर्नुभयो भने 1120 रुपियाँ निस्किन्छ सातौँ दिनमा होइन त। क्वेसन नम्बर 9 मा हेर्न सक्नुहुन्छ, the longer side of a rectangle field is 40 meter more than the shorter side and its diagonal is 40 meter more than its longer side.
है। So write the relation among the length, breadth and the diagonal of the field according to the above context. So Pythagoras theorem लाउनु पऱ्यो नि त। D square equals to L square plus B square. Find the length of the shorter side and longer side of the rectangular field. पहिला क्वेसन अनुसार चाहिँ के छ, let the length of shorter side be x गरिदिने, x plus 80 is equals to x plus 40 plus x होइन त। अनि पाइथागोरस थ्योरमै राखिदिनु पऱ्यो, square equals to x plus 40 को whole square plus x square. र यसलाई सल्भ गर्नुभयो भने क्वाड्रेटिक इक्वेसनको फर्ममा आउँछ। क्वाड्रेटिक इक्वेसनलाई चाहिँ क्यालकुलेटरबाटै सल्भ गर्न सकिन्छ, म्यानुअली पनि गर्नुभयो भने यसरी एन्सर आउन जान्छ। र पोजिटिभवाला एन्सर चाहिँ हामी लिन्छौँ, x equals to 120 आउँछ, एउटा x equals to -40 आउँछ। सो नेगेटिभवाला एन्सर हुँदैन नि त, पोजिटिभ लिन्छौँ। So length of shorter side कति आयो, 120 मिटर एक्सको भ्यालु, र लेन्थ अफ लङ्गर साइड भनेको 120 प्लस 40 गरिदिन्छ, कति आयो, 160 metre. Area of the field कति हुन जान्छ, सी नम्बर माइनस त त्यही सोधेको छ नि, how many maximum number of plots of size यति can be made from the rectangular field. So पहिला एरिया निकाल्नु पऱ्यो नि त होइन। So area of the field is यति, मल्टिप्लाई गरिदिने length into breadth, area of one plot भनेको यति, र डिभाइड गरिदिनु भयो भने 32वटा प्लट बन्न जान्छ है। र क्वेसन नम्बर 10 को एमा आउँ। क्वेसन यसरी दिएको छ, एलसिएम लिँदाखेरि PQR हुन जान्छ एलसिएम, र योसँग आर छैन भने आर मल्टिप्लाई हुन्छ, पी छैन भने पी मल्टिप्लाई हुन्छ, क्यू छैन भने क्यू मल्टिप्लाई हुन्छ। र मल्टिप्लाई गरिसकेपछि माइनसको पनि ध्यान राख्नु होला, minus plus minus minus plus minus सबै माइनसमा हुन्छ, ब्याक टु the term है। सो के हुन गयो, के के टर्म क्यान्सल हुन्छ त यहाँ, पिआर क्यान्सल हुन्छ, पिआर र पिआर माइनस पिआर, क्युआर र माइनस क्युआर क्यान्सल भयो भने दुईवटा पिक्यू र पिक्यू माइनसमै बच्यो। So minus 2 PQ by PQR, PQ cancel out भयो भने माइनस 2 बाई are बच्यो है त। सो क्वेसन नम्बर बीमा आउँ। क्वेसन नम्बर बीमा हेरौँ त, 3 raise to the power y plus 3 raise to the power minus y दिएको छ। 3 रेज टु the power वाइलाई ए लेट गर्न भयो है, 3 raise to the power y भनेको ए प्लस 3 को पावर माइनस why भनेको 1 बाई 3 वाइ लेख्न पाइयो नि त होइन। सो 1 बाई 3 वाइ भनेको 1 बाई ए हो होइन। एलसिएम लियौँ, ए हुन्छ, a times a square plus 1, cross multiply गर्नुभयो भने 9 9 जा 81 प्लस 1 82 भयो। यहाँ चाहिँ डिभाइड बाई 9 डिनोमिनेटरमा जस्ताको त्यस्तै क्रस मल्टिप्लाई गर्नुभयो भने 9 a square plus 9 is equals to 82 a, 9 a square minus 82 a plus 9 equals to 0। Quadratic इक्वेसनको फर्ममा आयो, क्यालकुलेटरले सल्भ गर्दा नि भयो। So either a equals to 9 हुन्छ कि त a equals to 1 by 9 हुन्छ। ए भनेको 3 raise to the power y थियो, बेस र बेस सेम छ भने पावर पावर सेम हुन्छ। 9 भनेको 3 को स्क्वायर माथि लग्यो भने 3 को पावर माइनस 2 हुन्छ, बेस र बेस सेम, पावर र पावर पनि सेम। सो दुईवटा भ्यालु आयो, कि त प्लस 2 कि त माइनस 2 हुन जान्छ होइन त। In the given figure, triangle ABC and triangle BCD are standing on the same base BC हेर्न सक्नुहुन्छ होइन त, and between the same parallel lines, that is AD and parallel BC. From the point B, a perpendicular BP is drawn to the line AC. Write the name of the triangle whose area is equal to the area of ABAD है। यो चाहिँ के हुन्छ, triangle, write the name of triangle whose area is equals to the, यो ट्रायङ्गल है त, सिम्पल मिस्टेक भएको छ, triangle BAD in the given figure. So हेर्नुहोस् त BAD सँग को इक्वल छ त, BAD सँग हेर्नुहोस् त BAD र एरिया अफ ACD, किन BAD सँग BCD किन इक्वल हुन जान्छ? Write the name of triangle whose area is equal to the area of BAD. हेर्नुहोस् त BAD जुन ट्रायङ्गल छ त्यो चाहिँ कोसँग इक्वल हुन जान्छ भनेपछि एरिया अफ ट्रायङ्गल BCD सँग हुन जान्छ होइन त। किन भनेपछि तपाईँले चाहिँ यहाँ कन्ग्रुएन्ट ट्रायङ्गलको कन्सेप्ट पनि लाउन सक्नुहुन्छ है। 1 मार्क्सको क्वेसन हो, सिधै आन्सर लेखे आन्सर आउँछ, त्यो मार्क्स आउँछ, त्यति धेरै रिजनहरू लेख्नु पर्दैन है। अर्को question, if AC equals to 9 and BP equals to 6 cm, find the area of triangle BCD. Half base into height गरे भयो, 1 by 2 into 9 cm into 6 cm, 27 cm square आउँछ। In the given figure PQRS is trapezium where PQ is parallel to SR, M and N are the midpoints of the diagonals, PR and QS respectively. Prove that triangle MSR र NSR चाहिँ के हुँदो रहेछ, इक्वल हुन्छ भनेर प्रुभ गर्न भनेको छ।
सो स्टेटमेन्ट र रिजन लेख्नु पऱ्यो त्यसको लागि। Area of triangle MSR is equals to half of area of triangle PSR, किनकि मिड पोइन्ट भनेकै छ त्यहाँ। एरिया अफ ट्रायङ्गल NSR पनि हाफ हुन्छ भनेकै छ। हामीलाई थाहा छ PSR र एरिया अफ QSR same हुन्छ, किन? Standing on the same base and between same parallel line. यो चाहिँ साइन चाहिँ प्यारललको है, एलएल होइन नि, फेरि प्यारलल हो। अनि यो दुइटा इक्वल हुन्छ भने यो पनि दुइटा इक्वल हुन्छ। So from statement 1, 2 and 3 triangle MSR is equals to triangle NSR. Okay, in triangle PQR, PQR एउटा ट्रायङ्गल, एङ्गल PQR 60 degree एउटा आर्क लिने र 60 डिग्री कोर्ने। QR equals to 8 cm, QR भनेको 8 cm को arc and PQ is equals to 6 cm र PQ भनेको 6 cm को आर्क काट्ने होइन त। यो जुन लाइन हेर्नुहुन्छ नि, यो लाइन जुन रेक्ट्याङ्गल एउटा बनाएको छ, यो लाइनलाई अभोइड गर्नु होला है त। यो एसईको जुन एन्सर सिट चेक गर्दाखेरि एन्सर जुन सोल्युसनहरू जुन हुन्छ त्यहाँबाट रेफरेन्स लिएर मैले राखिदिएको छु, त्यसलाई चाहिँ फिगरलाई कट गरेर राखिदिएको छु। सो यो जुन लाइन देख्नुहुन्छ, यो बाहिरको लाइन, यो र यो लाइन चाहिँ यो आउटलाइन हो जस्तो भन्ने बुझ्नुहोस् न है। So construct triangle PQR, PQR triangle कोर्नमा त के नै गाह्रो छ र, एकदम इजिली कोर्न सकिन्छ। र why the area of triangle and rectangle so formed are equal. So यसको रेक्ट्याङ्गल चाहिँ ट्याक्क मिड पोइन्टमा राखेर बनाउनु पर्ने हो। अब किन इक्वल हुन्छ? PQR and rectangle RITA lie between the same parallel lines and one side of rectangle RITA is half of the base of triangle PQR होइन त, यो रिजन हुन जान्छ। ओके, सो क्वेसन नम्बर 13 मा हो। O is the center of the given circle. Inscribed angle PAQ, PAQ एउटा inscribed र PBQ अर्को inscribed, it is same हुन्छ, सेम आर्कमा स्ट्यान्ड भएको छ। Write the relation between the circumference angles PAQ and PBQ, दुइटै सेम हुन्छ, inscribed angle in the same arc. If the measure of central angle POQ is 12x plus 4 and the measure of the inscribed angle PAQ is 3x plus 20. So central angle चाहिँ डबल हुन्छ होइन त inscribed angle को standing on the same arc. So यहाँ चाहिँ रिजन हेर्न सक्नुहुन्छ, 12x plus 4 is double than the 3x plus 20. So 12x plus 4 is equals to 6x plus 20. 6x के गर्यो भनेपछि यो साइडमा ल्याउनु भयो भने त माइनस 6x हुन्छ, 4लाई अर्को साइडमा लगिदिनु भयो भने माइनस 4 हुन्छ। So 6x equals to 36, 36 by 6 is equals to 6 degree. C नम्बरमा के भनेको छ, verify experimentally that the central angle is double of the inscribed angle formed on the same arc. Two circles having radii more than 3 cm चाहिँ कोर्नु पऱ्यो होइन त। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एक्सपेरिमेन्ट, एउटा 3.5 एउटा 4 सेन्टिमिटरको कोरिएको छ सर्कल र स्ट्रक्चर सेम राखिएको छ क्वेसनमा दिएअनुसार र मेजरमेन्ट्स लिने र रिजल्ट्स चाहिँ निकाल्ने भनेर कन्क्लुजन लेख्ने, त्यतिमा सकिन्छ है। यो चाहिँ एकदम सजिलो क्वेसन हो, इजिली मार्क्स आउनेछ है। सो हेर्न सक्नुहुन्छ यो चाहिँ के हो, 76 भनेको डबल निस्क्यो यसको होइन त, यो पनि डबल निस्क्यो यसको भनेपछि conclusion central angle is double of the inscribed angle formed on the same arc. Question number 14, in the given figure, height of the tower AB is 24.5 meter and the height of the house CD अथवा EB is 4.5 meter. BC denotes the distance between tower and house. होइन त। त्यसो भए के निकाल्नु भनेको छ, define the angle of elevation. The angle of elevation is the angle formed by a horizontal line and line of sight to point above the horizontal line होइन त, होरिजेन्टल लाइनको कन्टेक्स्टमा बनाएको हुन्छ। सो क्वेसन नम्बर बीमा find the value of AE. So total length minus EB गर्नुभयो भने आउँछ AB minus BE, BE भनेकै CD हो, 24.5 माइनस 4.5 गर्नुभयो भने 20 मिटर आउँछ है। क्वेसन नम्बर सीको हेर्नुहोस् त, angle ADE is equals to 30 degree, that is the angle of elevation. Find the distance between the tower and the house. So P by B गर्नु मिल्यो, AE by ED, tan 30 को value 1 by root 3, 20 by ED, cross multiply गर्नुभयो भने ED भनेको 20 root 3 आयो। By how many degree is the angle of elevation less or more than AE and ED are equal? AE र ED दुइटै इक्वल गरिदियो भने 45 डिग्री आउँछ होइन त। tan 1 को भ्यालु 45 डिग्री हो। सो tan कतिको भ्यालु 1, 45 डिग्रीको। AE by AE गर्नुभयो अथवा AE by ED दुइटै सेमै हुन्छ, काट्नुभयो भने 1 हुन्छ। Theta equals to tan inverse 1, that is 45 degree होइन त। सो कतिले ज्यादा हुन्छ, 15 डिग्रीले ज्यादा हुन्छ होइन। अब स्ट्याटिस्टिक्सको क्वेसनमा आउँ। Illustrate the modal class from the above data. Highest repeated data 6 मा छ, so modal class is 45 to 60. From the median, find the median from the above table. So एउटै टेबलमा हामीले मिन र मिडियनको दुइटै कन्सेप्ट लिन्छौँ है। मिडियन निकाल्न सेप चाहियो, मिन निकाल्नलाई एफएम चाहियो। सो सेप कसरी निकालेछ, 2 2 plus 5 7, 7 plus 5 7 plus 4 11, 11 plus 6 17, 17 plus 3 20। M कसरी निकाल्ने? यसको मिड भ्यालु 0 प्लस 15 बाई 2 गर्ने 7.5 आउँछ, 15 प्लस 30 गर्ने डिभाइड बाई 2 गर्ने 22.5 आउँछ। 5 5ले बढाइएको छ यहाँ, हामीले पनि 5 5ले बढाइदिउँ है। 22.5 that is sorry 15ले बढाएको छ होइन त। सो 37.5, 52.5, 67.5 mid value निस्क्यो। एफ र एम मल्टिप्लाई गर्ने, 2 into 7.5 is 15, 5 into 22.5 is 112.5। यसरी मल्टिप्लाई गर्दै जाँदाखेरि यति आउँछ र सबैले सम गरिदिने, summation FM equals to 795 आउँछ। सो मिडियन क्लास पहिला निकाल्नु पऱ्यो। मिडियनको लागि एन बाई 2 गर्नु भने त 10th item हुन्छ। सिएफमा 10भन्दा जस्ट ठुलो अथवा 10सँग इक्वल को हो त भनेपछि 10भन्दा जस्ट ठुलो त लिन पाइयो, 10सँग त इक्वल कोही पनि छैन। सो 11 हो। सो मोडल क्लास कतिमा पऱ्यो? 30 to 45। Lower class 30मा, difference चाहिँ 15को छ। सिएफ भनेको जस्ट माथिको लिने, 11को माथि कति छ? सिएफ 7 छ र फ्रिक्वेन्सी चाहिँ मोडल क्लासकै लिनुपर्छ 4 है त। फ्रिक्वेन्सी is 4। फर्मुलामा राखिदिनु भयो भने L plus N by 2 minus CF by F into I, that is L भनेको 30, भ्यालु राखिदिनु भयो एन बाई 2को 10 minus 7 by 4 into 15 चाहिँ 41.25 आउँछ। मिन भनेको summation FM by N, that is कति आएको थियो अघि 795, अनि एन भनेको 20। The percent of students obtain marks below the modal class, below the modal class भनेको छ होइन त। So below the modal class भनेपछि 2 प्लस 5 7 प्लस 4 11, त्यही लिँदा नि भयो। सो 11 बाई टोटल स्टुडेन्ट्स कति छ 20 इन्टु 100% गर्नुभयो भने that is 55%। Okay, अब 16 नम्बरमा आउँ प्रोभाबिलिटीको क्वेसनमा। A box contains 6 white and 10 black balls of same shape and size. 2 balls are drawn at random. So दुईटा selection भयो। If A and B are two independent events, write the multiplication law of probability, that is PA intersection B is equals to PA times PB. So the probability of all the possible outcomes in tree diagram. So tree diagram चाहिँ यहाँ राखिदिएको छु मैले, 6 white ball र 10 black ball को tree diagram. Find the probability of getting both balls of same colors. कि त white white कि त black र black है, यहाँ चाहिँ सरी मिस्टेक भएको छ। Find the probability of getting both balls of same colors, B र B हुन्छ यहाँ। So 3 by 8 into 5 by 8, हेर्नुहोस् त white white को white र white लिनुभयो भने कति आउँछ 3 by 8 into 5 by 8, second ड्रमा होइन त। के यो फिगरबाट लिन सक्नुहुन्छ। सो गर्नुभयो भने कति एन्सर आउँछ 17 बाई 32। अब त्यसपछि के भनेको छ, डी नम्बरमा by how much probability of getting both balls of different color is less or more than the probability of getting both balls of white color. So यहाँ WB or BW हेर्न सक्नुहुन्छ। ट्री डायग्रामबाटै भ्यालु निकालेर हालिदिने, 15 बाई 32 आयो, दुइटै व्हाइट बलको 9 बाई 24 भनेपछि के आउन जान्छ question number C, sorry question number D को अब कतिको डिफ्रेन्स रहेछ भनेपछि 15 by 32 minus 6 sorry 9 by 24 गर्नुभयो भने that is 21 by 64 को डिफरेन्स रहेछ होइन त। ओके, सो आजको सोल्युसन यहीसम्म छ। केही प्रिन्टिङ मिस्टेक छ भनेपछि कमेन्ट गर्नुहोला, केही बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोला, एउटा सेपरेट भिडियो पनि निकालिदिन्छु कुन टपिकमा धेरै कन्फ्युजन भयो भने। अझै पनि भिडियो चाहियो भने यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। जति पनि सोल्युसन भिडियो छ म निकाल्ने नै छु रिक्वेस्ट अनुसार चाहिँ। Okay, thank you.